नल राजा र दमयन्ती रानी। निषद नाम गरेका देशका नल नाम गरेका राजाले वनमा घुम्दै जाँदा त्यहाँको एउटा पोखरीमा सुन्दर हाँस देखे र त्यसलाई समाते। राजाले समातेपछि हाँस डराएर राजालाई, म विदर्भ देशकी अत्यन्तै सुन्दरी राजकुमारी दमयन्तीसँग तपाईँको प्रेम प्रस्ताव लैजान्छु, मलाई छाडिदिनुहोस् भन्यो। हाँसले राजकुमारी दमयन्तीको सुन्दरताको वर्णन पनि गर्यो। दमयन्तीको सुन्दरताको वर्णन सुनेर राजा नलले दमयन्तीसँग प्रेम पारिदिने वचन गराएर हाँसलाई छाडिदिए। हाँस पनि राजालाई दिएको वचन पुरा गर्न दमयन्ती कहाँ गयो र उसले राजा नलको सुन्दरताको वर्णन गरेर उनको प्रेम प्रस्ताव दमयन्तीलाई राख्यो। हाँसको वर्णन सुनेपछि दमयन्तीले नदेखिकनै राजा नललाई मन पराइन्। उनले राजा नलको प्रस्ताव स्वीकार गरिन्। यसरी राजा नल र दमयन्तीको प्रेम सुरु भयो र हाँसले मध्यस्थको भूमिका निर्वाह गरिरह्यो। दमयन्तीका बाबु राजा भीमले आफ्नी छोरी प्रेममा परेको थाहा पाए र उनले दमयन्तीको स्वयंवरको घोषणा गरे। दमयन्तीको स्वयंवरको घोषणा भएको खबर नारदले स्वर्गमा पनि पुर्याए। दमयन्तीको सुन्दरताको बयान स्वर्गमा पनि हुन्थ्यो। त्यसैले त्यस्ती राम्री राजकुमारीसँग बिहा गर्न अग्नि, इन्द्र, वरुण र यमराजले पनि मन गरे। त्यसैले उनीहरूले स्वयंवरमा भाग लिने घोषणा गरे। ती देवताहरूले दमयन्तीलाई मन पराएर स्वयंवरमा भाग लिन अरू को को जान्छन् भन्ने खोजीनीति गरे। उनीहरूले दमयन्तीको स्वयंवरमा भाग लिन नल राजा पनि जाने थाहा पाए। नल राजाको सुन्दरताका अगाडि अग्नि, इन्द्र, वरुण र यमराजको सुन्दरता केही थिएन। त्यसैले उनीहरूले पक्कै दमयन्तीले राजा नललाई नै रोज्छिन् भन्ने ठाने। त्यसपछि उनीहरूले राजा नललाई पन्साउने उपाय रचे। योजना बमोजिम चारैजना देवताहरूले राजा नललाई बोलाएर दमयन्ती कहाँ हाम्रो एउटा प्रस्ताव पुर्याइदेऊ भने। नलले के रहेछ त्यस्तो प्रस्ताव भनेर सोधखोज गरे। उनीहरूले पठाउने सन्देशमा ती चार देवताहरूले स्वयंवरमा भाग लिने र दमयन्तीले ती चारजना मध्ये कोही एकलाई स्वयंवर गरून् भन्ने थियो। नल राजालाई सङ्कट उत्पन्न भयो, तर देवताहरूले भनेको नमान्ने कुरा भएन। त्यसैले नल राजाले आफूले पनि दमयन्ती नदेखेको र दरबार प्रवेश पाउन गाह्रो हुन्छ कि भनेर कुरा बङ्ग्याउन खोजे। तर देवताहरूले दरबारको गेटमा तिमीलाई कसैले रोक्दैन भनेर नललाई आश्वस्त बनाए। त्यसपछि उनी देवताहरूको सन्देश लिएर दमयन्तीको राज्य विदर्भ पुगे। उनले दमयन्तीलाई देवताको सबै कुरा सुनाए, तर दमयन्तीले नललाई नै रोज्ने ढिपी गरिन्। त्यसपछि नलले दमयन्तीलाई देवता छाडेर मलाई पति भन्न उपयुक्त हुन्न भनेर सम्झाए। नलको कुरा बुझेर दमयन्तीले स्वयंवरका समयमा नललाई नै रोज्ने र नलले छाडेमा आत्महत्या गर्ने भनिन्। त्यसपछि केही नचलेर नलले त्यो समाचार लगेर देवताहरूलाई सुनाए। देवताहरू आफ्नै योजनामा थिए। स्वयंवरको समयमा राजा भीमले आफै दमयन्तीलाई लिएर इच्छुक वरहरू भएको ठाउँमा गए। दमयन्तीलाई बिहे गर्ने विचार गरेका चारैजना देवता दमयन्तीलाई झुक्क्याउन नल जस्तै भएर नलसँगै बसेका थिए। यसरी पाँचजना नललाई देखेपछि दमयन्तीले साँचो नललाई चिन्न सकिनन्। त्यसैले उनले देवताहरूको प्रार्थना गरिन् अनि यदि मैले नललाई साँच्चै मनैदेखि प्रेम गरेको छु भने साँचो नललाई चिन्न सकौँ भनिन्। दमयन्तीको प्रार्थना सुनेपछि देवताहरूले नलको रूप छाडेर देवताकै रूपमा आए अनि दमयन्तीले नललाई चिनेर वरमाला लगाइदिइन्। स्वयंवरमा उपस्थित देवताहरूले नललाई विभिन्न आशीर्वाद दिए। इन्द्रले यज्ञमा दर्शन दिने वचन दिए। वरुणले आवश्यक परेका बेलामा पानी दिने र जस्तो पकाए पनि मिठो हुने आशीर्वाद दिए। यमराजले जतिसुकै आपतमा पनि सद्धर्म थाम्न सक्ने आशीर्वाद दिए। अग्निले इच्छा गरेका बखत आगोको रूपमा उपस्थित हुने वचन दिए। यसरी नल र दमयन्तीको विवाह सुसम्पन्न भयो। यो विवाहबाट दमयन्तीलाई मन पराएर बिहा गर्न खोज्ने कली राजा नलसँग रिसाएको थियो। ऊ नललाई दुःख दिने विचारमा थियो। त्यसैले उसले 12 वर्षसम्म नललाई पछ्याइरह्यो, तर नलले कलीले समात्ने किसिमको कुनै कसुर गरेनन्। त्यसपछि एकपटक राजा नलले पिसाब गरेर धुन बिर्सिए। त्यसपछि कलीले नलको शरीरमा पस्ने बहाना पायो र ऊ राजा नलको शरीरमा पस्यो।
कली शरीरमा पसेपछि राजा नलको मति बिग्रियो। राजा नलको शरीरमा पसिसकेपछि कली द्वापर भए ठाउँमा गयो र नल राजाले जुवा खेलेको समयमा नल राजाको हार हुने गरी पासा पल्टाइदिन अनुरोध गर्यो। द्वापरले उसको कुरा माने। त्यस पछाडि कली नल राजाको भाइ पुष्कर कहाँ गयो। कलीले पुष्करलाई दाजुसँग जुवा खेल्नु, म त्यसमा तिमीलाई जिताउँछु भन्यो। जित्ने भएपछि पुष्करले दाजुसँग जुवा खेल्न मन्जुर गरे। नल र पुष्करको जुवा एक महिनासम्म चल्यो। रानी दमयन्तीले जुवा रोक्न धेरै कोसिस गरिन्, तर शरीरमा कली पसेका नलले रानीको कुरा सुनेनन्। यसबाट दमयन्तीले धेरै सङ्कट आउने बुझिन्। अनि उनले आफ्नो सहायक वार्ष्णेयलाई बोलाएर आफ्ना छोराहरूलाई माइती राज्य विदर्भको बालगृहमा राख्न अराइन्। उनले आफ्ना बाबुलाई नलले जुवा खेलेर सबै गुमाउन लागेको कुरा र छोराहरूलाई बालगृहमा राखेको कुरा सुनाइदिन पनि भनिन्। त्यसपछि उनले आफ्नो सहायक वार्ष्णेयलाई मन परेका राजा कहाँ गएर सहायक हुने अनुमति पनि दिइन्। दमयन्तीको कुरा सुनेपछि वार्ष्णेयले पनि पहिले नललाई जुवा नखेल्न भनेर सम्झाउन खोजे, तर सकेनन्। त्यसपछि दमयन्तीले भने जस्तै गरेर उनी अयोध्याका राजा ऋतुपर्ण कहाँ सहयोगी हुन गए। जुवाको अन्त्यमा राजा नलले लगाएका लुगा समेत सबै हारे। सबै हारेपछि भाइ पुष्करले सबै सकियो, अब दमयन्ती पनि जुवामा राख्छौ त भनेर सोधे। त्यसपछि चाहिँ नल रानीलाई लिएर त्यहाँबाट हिँडे। यसरी हिँडेका बेलामा नल दम्पतिको शरीरमा एक एकवटा धोती मात्रै थियो। राज्यसहित सबै जितेपछि पुष्करले राज्य गर्न सुरु गरे। उनलाई नलले विद्रोह गरेर फेरि राज्य कब्जामा गर्लान् भन्ने डर थियो। त्यसैले नललाई कसैले त्यस राज्यमा पालेमा त्यसरी नललाई पाल्ने मान्छेलाई मार्ने भन्ने घोषणा गरे। राजाको त्यो घोषणा भएकाले नललाई सहारा दिने कोही आएन। राजा नल र रानी दमयन्ती वनतिर लागे। निकै दिनसम्म उनीहरू भोकै प्यासै जङ्गल घुमिरहे। खान नपाएर हिँड्न पनि नसक्ने भएर एक दिन एक ठाउँमा आराम गरेर बसेका थिए। त्यसै बेला उनीहरूका छेउमा सुनौलो रङका चराहरूको बथान आयो। भोका नललाई तिनै चरा मारेर खाने र तिनको सुनौला प्वाख बेचेर पैसा कमाउने जुक्ति आयो। त्यसैले ती चराहरूलाई समात्न आफ्नो शरीरमा भएको धोती फुकालेर चरातिर फाले। तर धोतीले चरा समातिनुको साटो त्यो धोती पनि चराहरूले उडाएर लगे। चराले धोती लगिसकेपछि राजा नलको शरीरमा कुनै पनि लुगा भएन। त्यसपछि कली राजाको अगाडि आयो र उसले आफूले मन पराएकी दमयन्तीसँग बिहा गरेकोले जुवामा हराएको र अझै रिस नमरेकाले सुनौला चरा पठाएर धोती पनि खोसेको कुरा सुनायो। कलीको कुरा सुनेपछि नललाई अझै दुःख बढ्छ भन्ने लाग्यो। त्यसैले उनले दमयन्तीलाई केही समयमा माइती गएर बस्छौ कि भनेर सोधे। नलको कुरा सुनेर दमयन्तीले मलाई माया गर्न छोडेको हो र भनेर सोधिन्। उनले त्यस्तो दुःख परेको अवस्थामा नललाई एक्लै छाडेर कतै नजाने भनिन्। त्यसपछि नल दमयन्तीलाई त्यस विषयमा थप कुरा गर्न उत्साहित भएनन्। नल र दमयन्ती दुवै एउटै धोती बेरेर जङ्गल घुम्न लागे। घुम्दै जाँदा जङ्गलमा एउटा धर्मशाला देखियो। थाकेका हुनाले उनीहरू त्यहीँ सुते। भोकै र धेरै थाकेका कारण दमयन्ती निदाइन्। नल भने निदाउन सकेका थिएनन्। त्यसै बेला नलका मनमा रानीलाई यहीँ एक्लै छाडेर गएमा उनी माइती गएर बस्छिन् र उनलाई दुःख कम हुन्छ, आफू पछि केही गरौँला र अवस्था सुधार भएपछि गएर दमयन्तीलाई ल्याउँला भन्ने विचार आयो। त्यसपछि नलले रानीको शरीरको धोती आधा पारेर आफूले लगाए अनि निदाइरहेकी दमयन्तीको अनुहार हेरेर उनलाई त्यहीँ छाडेर गए। केही पर गएपछि उनलाई दमयन्तीको माया लाग्यो र फर्केर आए। दमयन्ती निदाइरहेकी थिइन्। नलले निकै पटक यसरी पर जाने र माया लागेर फर्केर आउने गरे। अन्त्यमा देवताहरूको प्रार्थना गरेर हे देवताहरू, दमयन्तीको रक्षा गर्नु है भने अनि हिँडे। त्यसपछि भने नल राजा फर्किएनन्। यता दमयन्ती बिउजिएपछि नललाई देखिनन्। त्यसैले यताउता खोजिन्, तर नल कतै भेटिएनन्। त्यसपछि दमयन्ती मलाई एक्लै छाडेर कता जानुभयो भनेर रोइ कराई र बिलौना गर्न थालिन्। उनले त्यसरी रुँदा जसले यस्तो वियोग गरायो त्यसकोले पनि यस्तै भोग्नु परोस् भनेर श्राप पनि दिइन्। उनी रुँदै र घुम्दै नललाई खोज्न वनतिर गइन्। केही पर पुगेपछि उनलाई एउटा अजिङ्गरले समात्यो। उनी आत्तिएर ठुलो स्वरले कराइन्। उनी कराएको आवाज त्यहीँ वनमा भएको एउटा वनवासीले सुन्यो र त्यहाँ आयो। उसले अजिङ्गरलाई मारेर दमयन्तीलाई मुक्त गरायो। दमयन्तीलाई देखेर ऊ मोहित भएको थियो। त्यसैले उसले दमयन्तीलाई दुर्व्यवहार गर्न थाल्यो। रिसाएकी दमयन्तीले ममा सत्यता छ भने मलाई दुर्व्यवहार गर्ने यो वनवासी यहीँ मरोस् भनेर सरापिन्। सराप पाउने बित्तिकै वनवासी मर्यो र दमयन्ती फेरि नललाई खोज्न निस्किइन्। नललाई खोज्न जाँदा दमयन्ती पागल जस्तै भएकी थिइन्। उनी बाटोमा भेटिएका रुख, बिरुवा, जनावर जसलाई देखे पनि नललाई देख्यौ भनेर सोध्थिन्। त्यसरी खोज्दै जाँदा एउटा नदी देखियो। नदीको किनारमा एउटा कुटी थियो। त्यो कुटीमा एकजना ऋषि तपस्या गरिरहेका थिए। दमयन्तीले ऋषिलाई पनि नलको बारेमा सोधिन्। ऋषिले केही बेर ध्यान गरेर नलसँग चाँडै भेट हुने र राज्य पनि फिर्ता हुने देखिएको भने। ऋषिको कुरा सुनिसकेपछि उनी फेरि नल खोज्न हिँडिन्। हिँड्दै जाँदा उनले बाटोमा हात्तीमा सामानहरू लिएर हिँडेका एकुल व्यापारी देखिन्। ती व्यापारीहरू विदर्भ जाने कुरा गरिरहेका थिए। विदर्भ माइती भएकाले उनी पनि उनीहरूका पछि पछि लागिन्। रातको समयमा उनी व्यापारी बसेभन्दा केही पर उनीहरूले नदेख्ने गरी रुखमा बस्थिन्। दिउँसो सँगै हिँडेका बेलामा केही व्यापारीले जिस्क्याउँथे पनि, तर उनी सहेर पछि पछि लागिन्। यसै गरी एक राति बास बसेको समयमा जङ्गली हात्तीहरू आएर व्यापारीका हात्तीसँग लडाइँ गर्न थाले। व्यापारी पनि आत्तिएर केही पर भागे। वन हात्ती गएपछि उनीहरूले सँगै हिँडिरहेकी दमयन्तीको अपशकुनका कारण हात्तीले आक्रमण गरेको भने अनि दमयन्तीलाई मार्नुपर्छ भन्ने सल्लाह गरे। त्यो थाहा पाएर दमयन्ती उनीहरूलाई छलेर त्यहाँबाट भागिन्। एक्लै हिँड्दै जाँदा केही दिनमा उनी चन्देरी राजाको सहरमा पुगिन्। केही नखाएर गलेको शरीर, जिउभरि माटो र एउटा मात्र कपडा भएकोले उनी अनौठो देखिएकी थिइन्। त्यसैले केटाकेटीहरूले उनलाई खेद्न थाले। त्यो देखेर एकजना मानिसले केटाकेटीलाई हप्काएर भगाए। घुम्दै उनी सुबाहु राजाको दरबारनिर पुगिन्। छतमा बसेकी रानीले उनलाई देखिन्। दयनीय अवस्थाकी महिला देखेर उनले दमयन्तीलाई दरबारमा बोलाइन् र नुहाई धुवाई गरेर उनको बारेमा सोधिन्। दमयन्तीले आफ्नो पतिसँग बिछोड भएको र उनलाई खोज्दा पाएको दुःखको कुरा मात्र सुनाइन्। उनको दुःखको कुरा सुनेर रानीले उनलाई पति खोज्न पठाइदिने र पति नभेटुन्जेल त्यहीँ बस्नु भनिन्। दमयन्तीले पति नभेटुन्जेल कुनै पुरुषसँग नबोल्ने र दरबारमा कसैको जुठो पनि खानु नपर्ने भए मात्र त्यहाँ बस्ने भनिन्। रानीले दमयन्तीले भने जस्तै गरी बस्न पाउने आश्वासन दिएर उनलाई त्यहीँ राखिन्। राजा नलले रानीलाई छाडेर केही पर पुगेपछि कसैले डढेर मर्न लागेको भनेर गुहार मागेको सुने। उनी त्यो आवाज भएको ठाउँमा पुगे। त्यहाँ एउटा सर्प आगलागीमा परेको थियो। नलले त्यो सर्पलाई आगोबाट निकालेर केही पर राखे। नलले त्यसरी जोगाउने बित्तिकै त्यो सर्पले नललाई टोकिदियो अनि सर्पको विषको कारण नल कुरूप भए। उद्धार गरेकै जीवले त्यसो गरेपछि नल आश्चर्यचकित भए। नल आश्चर्यचकित भएको देखेर सर्पले, म कर्कोटक नाग हुँ, नारद ऋषिको श्रापको कारण यो आगलागीमा परेको हुँ। मलाई तपाईँले जोगाउनु भयो, त्यसका लागि धन्यवाद। मैले तपाईँको शरीरमा कली बसेको देखेँ, त्यसैले तपाईँलाई कसैले नचिनुन् भनेर टोकिदिएको हो। मेरो विषले केही खराब गर्दैन, बरु तपाईँलाई कसैले नचिन्ने भएकाले अबको जीवन बिताउन केही सजिलो हुन्छ। तपाईँ ऋतुपर्ण राजा कहाँ गएर उनलाई घोडचडी सिकाउनुहोस्। उनी जुवाका सबै विद्या जान्नेछन्। त्यसो भएकोले उनीसँग जुवा सिक्नुहोस् अनि जुवा सिकेर गएर फेरि आफ्नो राज्य फिर्ता लिनुहोस्। म एउटा ओढ्ने दिन्छु, आफ्नो इच्छा भएको बेला मलाई सम्झेर त्यो ओढ्ने ओढेपछि तपाईँ पहिलेको जस्तै राम्रो बन्नुहुनेछ। कर्कोटकले नललाई त्यति बुद्धि र अर्ती दिएर आफ्नै बाटो लाग्यो। नल राजा कर्कोटक नागको सल्लाह बमोजिम ऋतुपर्ण राजा कहाँ गएर बाहुक नामको घोडाको सेवा गर्ने मानिस बनेर बसे। दमयन्तीले आफ्ना छोराहरू बालगृहमा राख्न लगाएका उनका सहायक वार्ष्णेय दमयन्तीले छुट्टी दिएपछि त्यहीँ बसेका थिए। नल राजाले ऋतुपर्ण राजा कहाँ वार्ष्णेयलाई पनि भेटे।
नलले उनलाई भेटे पनि नलले कर्कटक नागले टोकेपछि अर्कै रूप धारण गरेकाले वार्ष्णेयले नललाई चिनेनन्। उनीहरू सँगै बस्थे। त्यहाँ बस्दा नल रातभरि रानीलाई सम्झेर छटपटाउँथे। उनलाई वार्ष्णेयले किन छटपटाएको भनेर सोध्थे। त्यस पछाडि नल आफ्नी पत्नीलाई एक्लै वनमा छाडेर हिँड्ने एउटा दुर्विधिलाई सम्झेर छटपटिएको भनेर आफ्नो सबै कहानी सुनाउँथे, तर त्यो मानिस आफै हो भनेर चाहिँ चिनाउँदैन थिए। उता दमयन्तीका बाबु भीमले नल र दमयन्ती हिँडेको खबर पाउने बित्तिकैदेखि उनीहरूलाई खोज्न दूतहरू पठाएका थिए। त्यस्ता दूतहरूमध्ये सुदेव नामका दूत धेरैतिर घुम्दै घुम्दै दमयन्तीले शरण पाएको राज्य चन्देरी पुगे। उनले दमयन्तीलाई देख्ने बित्तिकै चिने र दमयन्तीलाई आफू उनको माइती राज्य विदर्भबाट उनकै खोजी गर्न हिँडेको दूत भनेर परिचय दिए। त्यसपछि दमयन्तीले माइती र छोराहरूको खबर बुझिन्। दूतले उनलाई माइती जान अनुरोध गरे। ती दूत र दमयन्तीको कुरा शरण दिने राज्यकी राजकुमारीले सुनिन् र दमयन्ती त विदर्भकी राजकुमारी रहेछन् भनेर आफ्नी आमालाई सुनाइन्। त्यसपछि चन्देरीकी रानीले दमयन्तीसँग त्यहाँ बस्दा कुनै गल्ती भएको भए क्षमा पाऊँ भनेर दमयन्तीलाई माइत जान बिदा दिइन्। दमयन्तीले पनि उनलाई त्यहाँ बसुन्जेल गरेको सेवाको लागि धन्यवाद दिएर केही गल्ती नभएको भन्दै माइततर्फ लागिन्। माइतमा पुगेपछि दमयन्ती केही खुसी भइन्, तर उनले पति फेला नपारुन्जेल पतिले छाडेको एउटा लुगा मात्र लगाउने र अन्न नखाने भनिन्। त्यसपछि दमयन्तीका बाबुलाई झन धेरै सकस भयो। यसैले उनले नलको खोजीमा पठाउन धेरै दूतहरू तयार गरे। दमयन्तीले सबै दूतहरूलाई भेला गरेर नललाई खोज्दा शङ्का लागेका मानिसलाई सिधै नल हो भनेर नसोध्नु, बरु एउटा प्रश्न सोध्नु, त्यसको जवाफ दियो भने तिमीहरूले उनलाई केही नभन्नु, मलाई आएर भन्नु भनेर ती दूतहरूलाई निर्देशन दिइन्। दमयन्तीले कुनै राज्यका राजा र रानी जुवामा सबै हारेर जङ्गल गए। राजाको एउटा वस्त्र पनि चराले लगेपछि एउटै वस्त्र लगाएर घुम्थे। एक दिन जङ्गलमा निदाएको बेला राजाले रानीको आधा कपडा लिई रानी छाडेर हिँडे। रानीले धेरै खोजिन् तर नभेटेपछि अझै पति पाउने आशामा बसेकी छिन्। राजालाई रानीको माया नलागेको हो कि किन नफर्किएका हुन् सोध्न उनले भनिन्। दमयन्तीको प्रशिक्षण लिएर पर्णाद नामका दूत अयोध्यामा पुगे। उनले त्यहाँ दमयन्तीका प्रश्न सबैलाई सुनाए। बाहुकले पर्णादको प्रश्न सुन्ने बित्तिकै रानी माइती गएर दुःख कम हुन्छ भनेर छाडेको र ती रानी अत्यन्तै मायालु थिइन् भनेर जवाफ दिए। पर्णादले यो कुरा दमयन्तीलाई सुनाए। त्यसपछि दमयन्तीले नल राजा बाहुकको नामले अयोध्यामा बसेको अनुमान गरिन्। रानीले बाहुक नै नल हुन् कि होइनन् भन्ने परीक्षण गर्ने योजना बनाइन्। त्यसपछि दमयन्तीले आफूलाई चन्नेरीबाट ल्याउने सुदेवलाई नल राजा अयोध्यामा भेष बदलेर लुकेको शङ्का लागेकाले अयोध्या गएर त्यहाँका राजा ऋतुपर्णलाई नललाई धेरै खोज्दा पनि फेला नपरेकोले दमयन्तीले भोलि नै अर्को स्वयंवर गर्न लागेकी छिन्, त्यसैले निम्ता गर्न आएको हुँ भनेर पत्यार लाग्ने गरी सुनाउनु भनेर अराइन्। दमयन्तीको कुरा सुनेर सुदेव पनि अयोध्या गए र ऋतुपर्ण राजालाई दमयन्तीको भोलि नै स्वयंवर हुन लागेको छ, त्यसैले निम्ता गर्न आएको हुँ भनेर सुनाए। छेउमै बसिरहेका नलले पनि त्यो कुरा सुने, तर उनलाई दमयन्तीले अर्को विवाह गर्न खोजेको होइन, आफूलाई खोज्न जुक्ति लागेको हो कि भन्ने लाग्यो। यदि आफूलाई खोज्न जुक्ति लागेको हो भने र आफूलाई नपाए उनी मर्छिन् भन्ने लाग्यो। त्यसपछि उनले ऋतुपर्णको मुख हेरे। राजाले दमयन्तीको स्वयंवरको निम्तो आएको र भोलि नै पुग्नुपर्ने अनि अर्को सारथी नभएकोले भोलि त्यहाँ पुर्याउन सक्छौ त भनेर नललाई सोधे। नलले विदर्भ 100 कोस छ र त्यहाँ समयमै पुर्याउन सक्छु भनेर वचन दिए। नल आफू पनि जाउन पाउने भएकोले खुसी नै थिए। भोलिपल्ट नलले साथी भनेर वार्ष्णेयलाई पनि लिएर गए। बाहुक अर्थात् नलले रथ तेज गतिमा दौडाए। बाटामा जाँदा जाँदै रथबाट राजाको दुपट्टा खस्यो। त्यो टिप्न राजाले रथ रोक्नु भन्दा रथ 4 कोस पर पुगिसकेको थियो। त्यसैले नलले ढिला हुन्छ, अहिले रथ नरोकौँ भनेर रथ नरोक्न अनुरोध गरे। सारथीले आफूलाई छिट्टो पुर्याउनलाई बल गरिरहेको बुझेर राजा नलसित खुसी भए, अर्थात् बाहुकसित खुसी भए।
त्यस पछाडि उनले भने, बाहुक, संसारमा कोही पनि सर्वज्ञ हुन्न। तिमी त्यसरी रथ चलाउँछौ, रथमा जान्ने छौ, रथ चलाउन जान्ने छौ। म पनि जुवा र गणितको सबै विद्या जान्दछु। नपत्याए हेर त, ऊ त्यो रुखमा 9,00,500 पत्ता र फुलहरू छन्। नलले राजाको ज्ञानको परीक्षण गर्न रुखका फुल र पातको सङ्ख्या गने। साँच्चै त्यहाँ राजाले भने जत्तिकै सङ्ख्यामा थिए। त्यसपछि नलले राजालाई आफूले रथ हाँक्ने तरिका सिकाइदिने र राजालाई जुवाको विद्या सिकाइदिन अनुरोध गरे। केही बेर सोचेर राजाले हुन्छ भनेर जुवाको सबै विद्या उनलाई सिकाए। नलले पनि रथ हाँक्ने विद्या राजालाई सिकाइदिए। जुवाको सबै विद्या जान्ने बित्तिकै कली राजा नलको शरीरबाट निस्केर भाग्यो। विदर्भ पुगेपछि त्यहाँका राजा भीमले ऋतुपर्णलाई धेरै स्वागत गरे। राजालाई दमयन्तीको योजना थाहा नभएकोले ऋतुपर्णलाई के कामले आउनुभएको भनेर सोधे। राजाको प्रश्न सुनेर ऋतुपर्णले स्वयंवरको कार्यक्रम त होइन रहेछ भन्ने कुरा बुझिहाले। उनले त्यतिकै भेटघाट गर्न आएको भनेर टारे। अतिथि गृहमा एक्लै भएपछि ऋतुपर्ण किन यस्तो भयो भन्ने सोचमा परे। दरबारमा रथ आउँदा रथको आवाज र अयोध्याबाट एकै दिनमा विदर्भ आइपुगेकाले त्यत्तिको रथ चलाउने मानिस नल बाहेक अरू कोही छैन भन्ने अनुमान गरेर दमयन्तीले पक्कै बाहुक भनेका सारथी नल नै हुन् भन्ने मानिन्। त्यसैले उनी त्यस कुरामा निश्चित हुन केशिनी नामकी साथीलाई बोलाइन् र उनलाई ती नल हुन् कि होइनन् भनेर निश्चित गर्न अराइन्। त्यसपछि केशिनीले बाहुक भएको ठाउँमा गएर किन यहाँ आएको, कहिले हिँडेको जस्ता प्रश्नहरू सोधिन्। नलले पनि सबै सही कुरा बताएर दमयन्तीको स्वयंवर हुन लागेको भन्ने सुनेर हेर्न आएको भने। फेरि केशिनीले पर्णादले सोधेको प्रश्नको उत्तरमा रानीलाई एक्लै छाड्दा माइत जान्छिन् र दुःख कम हुन्छ भन्ने कसरी थाहा पायौ भनेर सोधिन्। नलले त्यसको उत्तर केही नदिएर हाँसी मात्र रहे। केशिनीले त्यही कुरा लगेर दमयन्तीलाई सुनाइन्। दमयन्तीलाई अझै पनि बाहुक भन्ने मानिस त नल हुन् भन्ने कुरामा 100% विश्वास भइसकेको थिएन। त्यसैले उनले केशिनीलाई बाहुकलाई होचो ढोका भएको कोठा दिनु र खाना पकाउन आगो तथा पानी नदिनु, अनि के गर्छन् र के भन्छन् त्यो हेर्नु र सुन्नु भनेर अराइन्। त्यही अनुसार बाहुकलाई होचो कोठा दिइयो। बाहुक शिर ठाडै पारेर भित्र पसे। त्यहाँ भएको रित्तो पानीको गाग्रो उनले छुने बित्तिकै भरियो र दाउरा राख्ने बित्तिकै आगो बल्यो। यो आशीर्वाद उनलाई बिहा हुँदाखेरि वरुण देवता र अग्नि देवताले दिएका थिए। यो कुरा केशिनीले दमयन्तीलाई सुनाइन्। फेरि दमयन्तीको निर्देशन अनुसार केशिनी छोराछोरी लिएर बाहुक कहाँ पुगिन्। तिनलाई देखेर बाहुकले मेरा जस्तै छोराछोरी रहेछन् भन्दै खाना पकाए। पकाएर नानीहरूलाई खुवाऊ भनेर केही खाना केशिनीलाई दिए। केशिनीले त्यो खानेकुराबाट अलिकति झिकेर छुट्टै राखेर लुकाइन् र दमयन्तीलाई लगेर दिइन्। दमयन्तीले चाख्दा त्यसको स्वाद नलले पकाएको जस्तै थियो। दमयन्तीलाई अब बाहुक नै नल हुन् भन्ने विश्वास जाग्यो। यसरी अनेक चरणबाट बाहुक नै नल हुन् भन्ने भएपछि दमयन्तीले त्यो कुरा आफ्नी आमालाई सुनाइन्। अनि आमा र बुवा अर्थात् राजा र रानीसँग अनुमति लिएर भोलिपल्ट दमयन्तीले बाहुकलाई बोलाइन्। बाहुक आइपुगेपछि उनका आँखा रसाए। दमयन्तीले सम्हालिएर बाहुकलाई संसारमा अघोर वनमा पत्नी त्यागेर हिँड्ने कोही राजा छन् भने भन भनिन्। त्यसपछि नलले पहिले शरीरमा कली बसेकोले त्यो सबै भएको हो भनेर आफ्ना सबै कुरा सुनाए र दमयन्तीले कसरी अर्को विवाह गर्छिन् त भनेर हेर्न आएको भने। त्यसपछि दमयन्तीले स्वयंवरको नाटक गरेर नललाई खोज्न नै त्यति गरेको भन्ने कुरा सुनाइन्। त्यसपछि नलले कर्कोटक नागले दिएको ओढ्ने ओढेर पहिलेकै रूप धारण गरे। बल्ल दमयन्तीले नलको वास्तविक अनुहार देख्न पाइन्। नल र दमयन्तीको कुरा थाहा पाएपछि ऋतुपर्ण राजाले आफ्नो दरबारमा बस्दा बाहुक भनेर कुनै तलमाथिको व्यवहार गरेको भए क्षमा पाऊँ भने। नलले राजालाई त्यस्तो कुनै गल्ती नभएको, बरु शरण दिनुभएकोमा धन्यवाद भनिदिए। त्यसपछि ऋतुपर्ण अयोध्या फर्किए। नल दमयन्तीलाई लिएर आफ्नो राज्य निषद गए। निषद पुगेर उनले पुष्करलाई धेरै सम्पत्ति लिएर आएको र जुवा खेलेर राज्य फर्काउने इच्छा छ, कि जुवा खेल्न आऊ कि लडाइँका लागि तयार हौ भनेर खबर पठाए। मात्तिएको पुष्करले पनि जुवा खेल्न चाहिँ रोज्यो। त्यस पछाडि जुवामा जितेर नलले सबै राज्य फर्काए। आफूले दुःख पाए पनि राज्य फिर्ता लिइसकेपछि भाइ पुष्करलाई उनले अपमान गरेनन्, बरु अंश दिए। त्यसपछि नलले सुखपूर्वक र जनता रिझाउने गरी फेरि राज्य गर्न थाले र यसरी दमयन्ती र नलको प्रेम कथा पौराणिक कथामा अमूल्य मानिन्छ। कथा सकियो।